शुभ कार्यको संस्कारमा कुमारी bank.
I've been extremely lucky and fortunate to be where I am today. Not because I've done anything special. It is just because maybe I was in the right place at the right time doing the right thing. नेपालमा कम्प्लेन गर्ने व्यक्तिहरू धेरै छ कि, तर नेपालमा लिड गर्ने मान्छे छैन। What we need is a leadership. नेतृत्व चाहिरहेछ। यदि कसैले त्यो नेतृत्व लिन तयार छ भनेपछि त्यो नेतृत्व लिन तयार व्यक्तिको पछाडि लाखौँ युवाहरूको साथ चाहिँ आउँछ, त्यो चाहिँ म भनिदिन्छु। एज एन अन्टरप्रिन्यर तपाईँको सबभन्दा ठुलो एसेट भनेको के हो त भन्दा तपाईँको युजर बेस हो र त्यसको पब्लिक एक्सेप्टेन्स हो। र ल भनेको के हो त भन्दाखेरि लमा एउटा थ्योरी नै छ, if something is accepted by the public even though it's not written, it's a law. I think Nepal is special. As a country, we are blessed to have everything that we have. It's just that we are in some kind of other issues. तर एउटा जेनेरेसनले चाहिँ यो देशमा सेक्रिफाइस गर्नुपर्छ होइन। I think that generation is yours and mine. यदि हामीले हाम्रो जेनेरेसनले त्यो गर्यो भने चाहिँ we can definitely change.
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, जानु छ टाढा भइसक्यो ढिला, टुटलले बोलाइदेऊ। पक्कै पनि बुझिसक्नुभयो होला, आजको हाम्रो एपिसोड छ नेपालको फर्स्ट राइड सेयरिङ एप टुटलको बारेमा। नाम नै इन्ट्रेस्टिङ छ, टुटल। आखिर के हो त यो टुटल? तपाईँसँग आफ्नो निजी भेहिकल छैन र तपाईँसँग ट्याक्सीमा चढेर जानको लागि पनि त्यति धेरै पैसा पनि छैन र पब्लिक ट्रान्सपोर्ट युज गर्नको लागि अलिक धेरै टाढासम्म बस स्ट्यान्डसम्म जानुपर्छ भनेपछि तपाईँको लागि सबैभन्दा मिल्ने साथी नै बन्छ यो टुटल। बाहिरको इन्टरनेसनल मार्केटमा यो प्रिटी पपुलर कल्चर हो। तपाईँले सुन्नु नै भएको होला, उबर, तपाईँको इन्डियामा छ मेरो क्याब्स, ओला, यो सबै राइड सेयरिङ एपमा बनेको, प्लेटफर्ममा बनेको एउटा बिजनेस मोडल हो। टु विलरलाई लिएर चाहिँ नेपालको फर्स्ट राइड सेयरिङ एप बन्न चाहिँ टुटल सक्सेसफुल भएको छ। र यही टुटलको बारेमा हामीसँग कुराकानी गर्न टुटलका फाउन्डर मिस्टर शिक्षित भट्ट हुनुहुन्छ। Let's hear it from him कि टुटलको स्टोरी के थियो, कसरी यहाँसम्म आयो, नेपालमा आउनको लागि के के डिफिकल्टी भयो र आजको दिनमा कहाँ पुगेको छ। This is our show on Tootle in Kumari Bank Limited presents मन त नेपाली। अहिले नेपालमा धेरै स्टार्टअपहरू सुरु भइरहेको छन् र भन्नुपर्दाखेरि अहिले नेपालमा यो स्टार्टअप युग सुरु भएको जस्तै भइरहेछ। डिफ्रेन्ट डिफ्रेन्ट स्टार्टअपहरूको बिचमा पनि आफ्नो नाम सशक्त रूपमा अगाडि चिनाएर बढाउने र रियली धेरैजनाहरूको लाइफमा इम्प्याक्टफुल सोल्युसन्स लिएर आउने स्टार्टअपमा चाहिँ टुटललाई छुटाउन सकिँदैन। So being the first one in Nepal sharing राइडवाला app लिएर टुटल नेपालीहरूको माझमा छ र आजको दिनमा हजारौँ र लाखौँजनाले टुटललाई युज गरिरहनु भएको छ र हामी कुराकानी गर्दैछौँ टुटलको CEO founder mister शिक्षित भट्टसँग। Welcome to our show.
Thank you.
Thank. So yes, my first question is, नाम चाहिँ टुटल कसरी भयो? कस्तो राम्रो नाम, कस्तो क्युट नाम हो कि के हो? What's the reason behind Tootle and what's its description भनौँ न?
हेर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा यदि हामीले स्टार्टअप कुनै चिज सुरु गर्दैछौँ भनेपछि त्यो स्टार्टअपको नाम या कम्पनीको नाम राख्न धेरै महत्त्वपूर्ण हुन्छ। त्यो आफ्नो बच्चाको नाम राखे जस्तै हो।
एक्ज्याक्टली.
अनि त्यसमा हामीले धेरै नै एफर्ट लाउनु पर्ने हुन्छ यो काम गर्दाखेरि। त्यसैले हामीले थुप्रै नामहरू ट्राई गऱ्यौँ अनि अन्तमा चाहिँ हामी 6 महिनाको प्रयासपछि हामीले चाहिँ यो टुटल भन्ने नाम भेट्यौँ। र टुटलको अर्थ पनि के छ त भन्दाखेरि it means pleasurable ride, slow ride. हाम्रो लागि दुई तिनवटा क्राइटेरिया थियो यो राख्दाखेरि। अनि धेरै अन्टरप्रिनियर्सहरू चाहिँ सायद यसमा धेरै ध्यान दिनु हुँदैन होला ग्लोबली। एउटा क्राइटेरिया के थियो त भन्दाखेरि the name had to be a verb,
Okay.
भनेपछि आई टुटल भन्न सकियो नि त अब, होइन। अर्को सेकेन्ड क्राइटेरिया यसको के थियो त भने हामीले एटमोस्ट 2 सिलेबल हुनुपर्थ्यो, त्योभन्दा बढी भयो भने त्यो नाम रिकल भ्याल्यु एकदम कम हुन्छ।
नाम कन्फ्युजन हुन्छ।
त्यो भएर यो 2 सिलेबल छ, टुटल 2 सिलेबल छ। Third, we also wanted to have it to be a global name कि जस्तै अब हामीले नेपाली नाम केही सोच्यौँ भने चाहिँ हामी नेपालभन्दा बाहिर जाँदा त्यसको रेलेभेन्स नहोला या कति होला।
ओके.
यो सबै चिजलाई ध्यान दिएर चाहिँ हामीले यो टुटल भन्ने नाम भेटायौँ र हामी त्यसमा धेरै नै खुसी छौँ र यो एकदम प्लेफुल नाम पनि छ।
अब कुरा गरौँ यो आइडिया बिहाइन्ड टुटल, यसको सिर्जना चाहिँ कसरी भयो, यो आइडियाको सिर्जना चाहिँ कसरी भयो? Because जहाँसम्म टुटलसँग रिलेटेड मेरो दिमागमा केही आयो भने चाहिँ it goes back to our blockade day, जब चाहिँ नाकाबन्दी लगाएको थियो नेपालमा, त्यतिखेर एउटा फेसबुक कम्युनिटी कारपुल सुरु भएको थियो। सो त्यहाँबाट पनि केही चिजहरू आएको हो कि that was a service model, यो एउटा बिजनेस मोडलमा चेन्ज भयो कि तपाईँको चाहिँ टुटलको कल्पना र हकिकतमा कसरी आयो भनेर चाहिँ एउटा।
तपाईँले जस्तै यदि टुटलको बिजनेस मोडल हेर्नुहुन्छ भनेपछि यो एकदमै पृथक संसारमै कहीँ नभएको चिज पनि होइन। It's a very simple model होइन, एकदमै साधारण चिज गरे हो हामीले, त्यस्तो एकदमै रकेट उडाएको पनि होइन। तर यदि इनोभेसनको इतिहास तपाईँले हेर्नुहुन्छ भनेपछि चाहे त्यो जेम्स वाटको इन्जिन होस्, चाहे त्यो एडिसनको बल्ब होस् या राइट दाजुभाइको प्लेन होस् होइन, इनोभेसन एउटा इभेन्टमा हुने होइन। Innovation is a series of events. So एउटा कन्टिन्युस प्रोसेस हो, जुन प्रोसेस तपाईँले भने जस्तै कारपुलले एउटा स्टार्ट गर्यो, त्यसले बिजनेस भ्यालिडेट गर्यो, त्यसपछि आएर हामीले यसलाई बिजनेस मोडलमा रूपान्तरण गऱ्यौँ।
So that played a impact.
Yes, it validated the business model for us होइन। र यसको सृजनाको पछाडि एउटा सानो कहानी के छ भन्दाखेरि हामी पहिला अरू अरू काम गरिरहेको थियौँ एजुकेसन सम्बन्धी, मैले धेरै ठाउँमा त्यो ब्लगमा पनि लेखिएको छ। अनि त्यो काम गर्न हामीले हाम्रो टिम थियो, इन्जिनियर्सहरू थियो, 2 वर्ष 2.5 वर्ष मिहिनेत गरेर काम गऱ्यौँ। स्कुललाई त्यो सफ्टवेयर बेच्छौँ भनेर ठ्याक्क स्कुल म्यानेजमेन्ट टाइपको सफ्टवेयर थियो, ठ्याक्कै भैँचालो गयो।
School management software थियो होइन?
अनि भैँचालो गएपछि तपाईँको त्यो प्रडक्टले त्यति काम गर्न पाएन। So we are pretty bored, हामीले त्यस्तो काम गर्ने केही पनि थिएन, एकदमै मोटिभेसन लेभल पनि तल गइसकेको थियो। त्यसपछि अब के गर्ने त भन्दाखेरि एउटा साझा बसलाई ट्र्याक गर्ने एउटा सिस्टम बनाउँ नि त, त्यो एप बनायो सबैको साझा भन्ने। तर त्यो पनि त्यति हामीले चलाउन सकेनौँ। त्यसो ल साझा बसलाई ट्र्याक गरियो, अब गाडीलाई पनि ट्र्याक गर्न सकिन्छ, गाडीलाई ट्र्याक गर्नु मोटरसाइकल पनि ट्र्याक गर्न सकिन्छ। त्यसमा बिजनेस मोडल बनाउँदा बनाउँदा चाहिँ टुटलको इभोल्युसन भएको। So it was not a revolutionary idea that happened, while most of the entrepreneur would like to claim कि it happened when I was like going to bed or taking a shower or in a bathtub. It was more of an evolutionary process, and I think this evolution has to continue.
त्यही त, किनभने तपाईँहरूले जब यो सुरुवात गर्नुभयो त्यतिखेर there was no vehicle tracking system होइन, अनि जिपिएस पनि त्यति नेपालमा राम्ररी चलिरहेको पनि थिएन। And as far as I think एउटा यहाँ नेपालमा चाहिँ कुनै पनि भेहिकललाई ट्र्याकिङ गर्न सिस्टम लिनको लागि चाहिँ पर्मिसन के के यस्तै केही जरुरत पर्थ्यो भने जस्तो सुनेको थिएँ मैले त्यतिखेर होइन। But despite that you were tracking the के अरे साझा बसलाई ट्र्याक गर्ने एप भन्यो, त्यसलाई किन बन्द गरिदिनु भएको?
Vehicle tracking of course थिएन, यति धेरै स्मार्टफोनहरू पनि थिएन, जिपिएसहरू यति एक्युरेट पनि थिएन। मेरो ब्याकग्राउन्ड चाहिँ टेलिकमको ब्याकग्राउन्ड हो, म टेलिकम इन्जिनियरिङ पढाएको थिएँ। जतिखेर हाम्रो त्यो एजुकेसन सम्बन्धी सफ्टवेयरले त्यति काम गर्न सकेन भैँचालोपछि, the first idea was कि ल यो टेलिकम टावरहरूलाई ट्राङ्गुलेट गरेर एउटा फिचर फोनलाई ट्र्याक गर्ने एउटा सिस्टम बनाउन भन्ने हो कि।
ओके,
सो हामी त्यसमा सफल भयौँ, तिनवटा सेल टावरबाट लोकेसन लिएर तपाईँको त्यसलाई ट्र्याक गर्ने। तर त्यसलाई इभल्भ गर्दै हामीले फोनको सिस्टमहरू, गुगल म्याप्सहरूको सिस्टमहरू युज गऱ्यौँ र I think the evolution is much better.
नयाँ चिज गर्न थालिसकेपछि त्यसमा एकदमै धेरै समस्याहरू आउँछ, that is given होइन। टुटलको पनि समस्याहरू केही हामीले पढिरहेछौँ, केही तपाईँहरूले अब आफैले फिल गरेको। यो आइडियालाई इनोभेटदेखि लिएर एप्लिकेसन गरुन्जेलसम्ममा गाह्रो गाह्रो समस्याहरू चाहिँ के के आइपऱ्यो?
तपाईँको एगेन होइन, यो इनोभेसनको इतिहास नै यदि हेर्ने हो भनेपछि मान्छेले, समाजले इनोभेसनलाई एक्सेप्ट गरेको नमुनाहरू, एकैचोटि एक्सेप्ट गरेको नमुनाहरू धेरै थोरै नै छ।
थोरै नै छ एकदम।
त्यसैले अन्टरप्रिन्योर, हामी जुन समाजमा अन्टरप्रिन्योरसिपलाई डिफाइन गर्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि अन्टरप्रिन्योरले समस्याको समाधान गर्छ भन्छौँ। त्यो एउटा लेभलसम्म ट्रु हो, तर मेरो विचारमा त्योभन्दा पनि बढी एउटा अन्टरप्रिन्योरले गर्ने के हो त भन्दाखेरि लार्ज नम्बर अफ जुन जनसङ्ख्या हुन्छ, प्रयोगकर्ताहरू हुनुहुन्छ, तिनीहरूको व्यवहार परिवर्तन गर्ने हो होइन। त्यसैले म यो जुन तपाईँले जुन समस्याको कुरा गर्नुभयो, त्यो समस्यालाई म तिन चारवटा लेभलमा के के समस्या थियो, समस्या चाहिँ एउटै हो तर त्यसलाई म तिन चारवटा लेभलमा डिफाइन गर्छु। त्यो समस्या बेसिकली के हो त भन्दाखेरि एक्सेप्टेन्सको समस्या हो। जतिखेर हामीले यो आइडियालाई टेबलमा राख्यौँ, सबभन्दा पहिला त त्यो आइडिया चल्छ कि चल्दैन भन्ने टिमको एक्सेप्टेन्स,
कोर टिमको।
कोर टिमको। त्यसैले एउटा अन्टरप्रिन्योरको जर्नीमा के हुन्छ त भन्दाखेरि उसको जिन्दगीभरको जर्नी चाहिँ त्यो आइडियालाई एक्सेप्ट र सेल गराउने हो। टिमपछि सेकेन्ड लेभलको एक्सेप्टेन्स के त भन्दाखेरि युजर्सहरूको एक्सेप्टेन्स। किनभने त्यतिखेर त तपाईँको मोटरसाइकलमा एप चलाएर कति जान सक्छ भन्ने त हाम्रो व्यवहार थिएन नि त। जसरी तपाईँ इन्ट्युटिभली हामी ट्याक्सी चढ्छौँ, टेम्पू चढ्छौँ, प्लेन चढ्छौँ, मोटरसाइकलमा पैसा तिरेर पनि हामी एउटा ठाउँबाट अर्को ठाउँमा, त्यसमाथि पनि एप चलाएर जाने भन्ने त एउटा व्यवहार थिएन। त्यसैले सेकेन्ड लेभलको च्यालेन्ज के त भन्दाखेरि acceptance of the users, of the first round of users, होइन? एउटा जो प्रयोग गर्नुहुन्छ एउटा ठाउँबाट अर्को ठाउँमा जाने, अर्को जो मोटरसाइकल धनी हुनुहुन्छ, होइन? र त्यसका पनि थुप्रै कारणहरू छन्, भनौँ न धेरै प्रश्नहरू आउन सक्छन् त्यसमा। मोटरसाइकलमा के होला, रिस्क, यो ऊ। मोटरसाइकल धनीको रूपमा के त भन्दाखेरि हाम्रो देशमा रोजगारीप्रति सम्मान त छैन, होइन? किनभने एउटा यङ्स्टरले मोटरसाइकलमा कसैलाई पछाडि बसाएर एउटा ठाउँबाट अर्को ठाउँमा ल्याएर इन्कम गरे भने उसको फ्यामिलीले के भन्ला, वरिपरि समाजले के भन्ला, होइन? त्यो रियल प्रब्लम हो। त्यसैले त्यो लेभलको एक्सेप्टेन्स युजरको जेनेरेट गर्न सेकेन्ड लेभलको प्रब्लम। अनि त्योभन्दा माथिको एक्सेप्टेन्स चाहिँ गभर्मेन्टको एक्सेप्टेन्स, होइन? र अहिले हामी जुधिरहेको च्यालेन्ज चाहिँ त्यो गभर्मेन्ट लेभलको एक्सेप्टेन्सको च्यालेन्जमा त्यसमा छौँ। त्यसैले सायद मैले I don't know if I made sense, तर एउटा अन्टरप्रिन्यरको जर्नी यदि च्यालेन्जेस र उसमा यदि हेर्ने हो भनेपछि डिफ्रेन्ट लेभलको च्यालेन्जेसमा चाहिँ त्यसलाई डिफाइन गर्न सकिन्छ। र त्यो च्यालेन्ज भनेको चाहिँ एक्सेप्टेन्स नै हो। कोरमा चाहिँ त्यो एक्सेप्टेन्स नै हो, acceptance of your idea to your team, to the users, to the society and to the government. यो चारवटा नै हो जस्तो लाग्छ।
भनौँ न the rider and the ride, होइन, दुईजना छन्।
Right.
यो सेक्युरिटीको कुरा भनौँ या तपाईँको एक्सेप्टेन्स गर्नुको लागि त अलिकति भरोसा हुनु पऱ्यो नि त फर्स्टमा, होइन? How does Tootle deal with security risk attached with the ride sharing? यसको बारेमा चाहिँ तपाईँहरूले केही गहन रिसर्च र केही ठोस चिजहरू गर्नुभएको छ?
हो, जस्तै तपाईँको सबभन्दा पहिला त तपाईँको सुरुको प्रश्न जुन सेक्युरिटी रिस्कको कुरा छ त्यसलाई नै एकचोटि अनवाइन्ड गरौँ, होइन? अनवाइन्ड कहाँनिर गरौँ भन्दाखेरि जतिखेर तपाईँ ट्याक्सी या अरू सवारी साधन चढ्नुहुन्छ त्यतिखेर पनि तपाईँ अननोन व्यक्तिसँग नै चढ्नुहुन्छ र त्यो अननोन व्यक्तिको अहिलेसम्म हामीसँग यस्तो सिस्टम छैन कि गभर्मेन्टले ल्याएको जहाँ त्यो मान्छेको हामीसँग नाम होस्, ठेगाना होस्, फोन नम्बर होस्, त्यो छैन। अब तपाईँ राइड सेयरिङमा आउनुहोस्। राइड सेयरिङमा आउँदाखेरि के छ त भन्दा तपाईँ अननोन व्यक्तिसँग नै चढ्ने हो, तर तपाईँको त्यो व्यक्तिको नाम, ठेगाना, कहाँ पुग्यो, पिकअप भयो, ड्रप भयो, त्यो सबै सिस्टम हामीसँग हुन्छ। So it is more secured, होइन? Second, security of accidental risks, and we cannot deny that there would be these risks because motorcycle is riskier than being inside a car. तर के त भन्दाखेरि तपाईँ एप युज गरेर मोटरसाइकलको पछाडि सिटमा चढ्नुहोस् या एप युज नगरेर चढ्नुहोस्, तपाईँको risk of accident is the same, होइन? अब के त भन्दाखेरि as an organization, as a startup, हामीले यो सेक्युरिटी रिस्कलाई चाहिँ कसरी मिटिगेट गर्ने त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ र त्यसमा हामीले गहन छलफल, गहन सेक्युरिटी अडिटहरू पनि हामी गर्छौँ। पहिलो के गर्न सक्छौँ त भन्दाखेरि प्रविधिले ल्याउन सक्ने सेक्युरिटी मेजर्सहरू, होइन? जस्तै स्पिड ट्र्याकिङ, तपाईँको एसओएस कल्स, होइन, तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई ट्र्याक गर्ने फिचर, यो सबै हामीसँग छ, अलरेडी छ, होइन? सेकेन्ड, यसलाई मिटिगेट गर्न के हुनु पऱ्यो त भन्दाखेरि पोलिसी लेभलको सेक्युरिटी आउनु पऱ्यो, होइन? जस्तै यदि हामीले इनोभेसन या ट्रान्सपोर्टेसनकै कुरा गर्ने हो भनेपछि flying on a plane is 20 times safer than crossing a road. But people still fear flying on a plane than crossing a road because flying on a plane is not a daily behavior.
Crossing the road.
सधैँ मान्छे उड्दैन, तर क्रसिङ the road चाहिँ हामी डेली गर्छौँ, त्यसैले हामी त्यो रिस्क गर्दैनौँ। त्यसैले यो किन यो प्रश्न आउँछ त भन्दाखेरि किनभने राइड सेयरिङ नयाँ बिहेभियर भए भएर डेली युज नगर्ने सुरु सुरुमा त्यो बिहेभियर भएको भएर त्यस्तो प्रश्नहरू आउन त्यो जायज होइन। तर त्यही एभिएसनमा जोड्दाखेरि why is flying a plane much safer than actually being inside the house, होइन, स्ट्याटिस्टिकली स्पिकिङ, किनभने टोइलेटमा चिप्लेर मरेको दुर्घटनाहरू पनि धेरै छन् कि, and it is more than actually people being killed in a plane crash. किन भन्दाखेरि aviation industry is very well regulated. त्यसको पोलिसी फर्मेसनमादेखि लिएर त्यसको सेफ्टी अडिट्स र सेफ्टी मेजर्समा चाहिँ आइकाओले, ग्लोबल गभर्मेन्टहरूले चाहिँ धेरै ध्यान दिएको हुन्छ र त्यसले चाहिँ त्यसको टेक्नोलोजीलाई पनि डिक्टेट गर्छ र पोलिसीलाई पनि डिक्टेट गर्छ। र तपाईँको त्यो पुरै प्रश्नलाई मैले एउटा सिम्पल उसमा बाइन्ड गर्दाखेरि चाहिँ of course we do a security audit, हामीले त्यसलाई एकदमै ध्यान दिएर हामी त्यसलाई हेर्छौँ र यसलाई मिटिगेट गर्न प्रविधिकोबाट जे जे हुनसक्छ त्यो हामी अगाडि बढाउँछौँ र गभर्मेन्टकोतिरबाट रेगुलेटरी फ्रेमवर्कबाट आउनुपर्ने चिजहरू चाहिँ उताबाट आयो भने अझ यसलाई सेफ र सिक्योर बनाउन सकिन्छ।
त्यही भनौँ, जस्तै ट्याक्सीहरूको कुराहरू गर्दाखेरि चाहिँ हाम्रो ट्याक्सी एसोसिएसन छ, गभर्मेन्टले अहिले आएर ट्याक्सीहरूको पनि मापदण्ड तोकिदिएको छ नि त, यति सिसीको हुनु पर्यो, सेडान हुनु पर्यो, यो भनेर एउटा गाइडलाइन तोकिदिएको छ। अब मेरो भनाइ चाहिँ के भने उहाँहरूले त्यत्रो इन्भेस्ट गरेर एउटा ट्याक्सीमा इन्भेस्ट गरिसकेपछि त्यसको रिटर्न पनि खोज्नुहुन्छ होइन, र त्यो सेफ्टी गाइडलाइन्स एउटा गभर्मेन्टले पनि गरिदियो। अब जुन यो सेक्टर तपाईँहरूमा आउनुभएको छ त्यसमा एउटा बाइन्डिङ केही पनि छैन अहिले होइन। यसमा एज अ अन्टरप्रेनर तपाईँ कतिको रेस्पोन्सिबल हुनुहुन्छ होइन? यसलाई सँगसँगै पहिले गभर्मेन्टलाई लिएरै सँगसँगै जानुपर्ने हो कि इनोभेसन आइसकेपछि आफूले गर्नुपर्ने पहल के हो र राज्यबाट तपाईँले अब के एक्सपेक्ट गर्नुभएको छ?
जुन तपाईँले जस्तै ट्याक्सीको कुरा गर्नुभयो, ट्याक्सीहरूमा मापदण्ड हुन्छ, त्यो
फ्रेमवर्क बनाइदिएको छ,
फ्रेमवर्क बनाइदिएको छ होइन। डिफ्रेन्स के हो त भन्दाखेरि हाम्रो मोटरसाइकलहरू सडकमा बसेर प्यासेन्जरहरूलाई ल आऊ भनेर हाल्दैन। They also have the right of rejection. जतिखेर मलाई पाएक पर्छ, मन लाग्छ म गर्छु, यदि पाएक परेन, मन लागेन म गर्दिनँ। र मलाई चाहिँ धेरै चिज दिनभरि कमाएर मेरो अरू जब छैन र त्यतिखेरसम्म म भनौँ न 2 महिना 3 महिना म गर्छु भनेपछि I can do it. किनभने no one actually grows up to become a taxi driver, let alone being a motorcycle taxi driver.
कसैले पनि सुनेको पनि छैन मैले अहिलेसम्म।
छैन होइन। त्यो गर यो भनेको के हो भने यो त ट्रान्जिसनरी सेयरिङ इकोनोमीको अवधारणा हो। यसको बेसिक प्रमाइस के हो त भन्दाखेरि काठमाडौँको अर्बनाइजेसन, काठमाडौँको मोबिलिटीमा धेरै च्यालेन्जेसहरू छ र हामीसँग स्पेयर रिसोर्सेसहरू छ। तपाईँ कसरी हेर्नुहोस् भन्दाखेरि हामीसँग यदि घर छ भने चाहिँ हामी त्यो घरलाई भाडामा लाउँछौँ। त्यसले के गर्छ त भन्दाखेरि इफेक्टिभ युटिलाइजेसन अफ रिसोर्स हुन्छ। जस्तै मानिलिउँ यदि व्यक्तिले आफ्नो घर भाडामा या कोठा भाडामा दिन नपाउने हो भने र उसले प्रत्येक व्यक्तिले आफ्नै घर बनाएर या गभर्मेन्टले तोकेको हजारवटा घरमा या होटलमा बस्नुपर्ने हो, लाइसेन्स होटलमा बस्ने हो भनेपछि हाम्रो अर्बनाइजेसन कस्तो हुन्थ्यो होला? कतिजनाले घर बनाउनु पर्थ्यो, होटलहरूमा कतिको चाप हुन्थ्यो, प्राइस कति बढ्थ्यो। अब यही चिजलाई ल्याएर तपाईँ मोबिलिटीमा ल्याउनुहोस्। हामीले गरेको के हो त भन्दाखेरि मोटरसाइकल भनेको एउटा एसेट हो। त्यो एसेटलाई at the discretion of the user, both as a client and as a rider, यदि तपाईँ र म अग्री गर्छौँ भनेपछि we share resources भन्ने मात्र हो, जसले गर्दाखेरि चाहिँ हामीले यो रिसोर्स सेयरिङको अवधारणा।
बेसिकली एसेटलाई एसेट बनाइदिनु भयो होइन, नत्र खालि सामान किनेपछि त उसको किस्ता मात्र दिन त that will become a liability.
एक्ज्याक्टली होइन, Exact. यसको योभन्दा डिपर रोल के हो भन्दाखेरि तपाईँले एनी गिभन टाइम ऊ त्यो पार्किङ स्पटमा हेर्नुहोस् होइन, त्यहीँ तर गाडीले टन्न भरिरहेको हुन्छ र काठमाडौँमा प्रत्येक स्पेस गाडीले भरिरहेको हुन्छ। 90% of the times the vehicles are parked. त्यो भनेको के हो त भन्दाखेरि त्यो रिसोर्स अनयुटिलाइज भएर बसेको हो। तर त्योभन्दा पनि बढी त्यो रिसोर्सले के गर्यो त भन्दाखेरि त्यो ठाउँ त हाम्रो बच्चाले खेल्ने ठाउँ हुन्छ नि। त्यसैले यदि तपाईँले काठमाडौँको अर्बनाइजेसनलाई हेर्नुभयो भने चाहिँ हामीले कति भेहिकलहरू पार्क गरेर हुन्छ। हाम्रो एन्टायर डेभलपमेन्ट मोडल केमा बेस छ त भन्दाखेरि भेहिकल्समा बेस छ। ग्लोबली नै यही कुरा हो। हामीले कम्युनिटीमा चाहिँ हामीले बेस भएर हामीले डेभलपमेन्ट गरेनौँ होइन। तर यदि नेपालको पृथकतालाई पुरानो उसलाई तपाईँले हेर्नुहुन्छ भनेपछि जस्तै पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर या Kathmandu Durbar Square was not build around vehicles, it was build around communities होइन। तपाईँको त्यहाँ के हुन्छ, स्क्वायर्सहरू हुन्छ, चोकहरू हुन्छ, अहिले पनि वृद्ध व्यक्तिहरू, वृद्धहरू बसेर गफ गर्नुहुन्छ होइन, because it was built around communities, not around vehicle है। त्यसैले यो राइड सेयरिङको लङ टर्म इम्प्याक्ट के छ भन्दाखेरि यदि हामीले हाम्रो भेहिकल्सहरू इफेक्टिभली सेयर गर्न सक्यौँ, किनभने भोलि त्यो प्रविधि आउँछ, त्यो आइसकेपछि के हुन्छ भने हामीले यो सडकमा मात्र होइन कि हामीले पार्किङ स्पेसेसहरूमा पनि हामीले के गर्यौँ त, भेहिकल्सहरूलाई रिड्युस गऱ्यौँ। र जुन तपाईँको दरबार मार्गमा तपाईँ जाँदाखेरि यहाँदेखि त्यहाँसम्म तपाईँको भेहिकलहरू पार्क भएर राखिरहेको हुन्छ नि, 6-8 फिट त भेहिकल पार्क भएर हुन्छ। न जस्ट इमेजिन तपाईँ यहाँबाट दरबार मार्ग तपाईँ गाडी लिएर त्यसलाई पार्क गर्नु सट्टा तपाईँले टुटलमा राइड सेयर गरेर गयो भने तपाईँले आफ्नो गाडीको पार्किङ स्पेस हटाउनु भयो। त्यसरी 200-300वटा मान्छेले राइड सेयरिङ गर्यो भने त्यो पार्किङ स्पेस त हट्यो नि सबैजनाले गर्यो भने। अब त्यो पार्किङ स्पेस हट्दाखेरि के हुन्छ, हाम्रो जुन साइड वाक छ होइन, त्यो साइड वाक खुला हुन्छ।
खुला हुन्छ बढी।
त्यो साइड वाक खुला भने बढी मान्छे त्यहाँनिर हिँड्न सक्छ। बढी मान्छे हिँड्न सक्यो भने के त बढी कम्युनिटी इन्टरेक्सन हुन्छ। सो यसको लङ टर्म चाहिँ के भयो त भन्दाखेरि यसले हाम्रो अर्बन स्ट्रक्चर कस्तो बन्ने होइन, हाम्रो सोसियो इकोनोमिक फेब्रिक कस्तो बन्ने, त्यसमा चाहिँ यसले 10, 15, 20 वर्षमा चाहिँ यसले इम्प्याक्ट पर्छ। त्यसैले resource sharing is one of the biggest things that we could do and we could start in Nepal.
गहिरो कुरा गर्नु सोचमै 10-15 वर्ष अगाडि पुग्ने हिसाबमा गएँ होइन। भनाइ खोजे चाहिँ अब टुटल आजको दिनमा बाइकसँग मात्र एसोसिएटेड छ होइन।
हजुर,
यदि यो चौथो जुन हाम्रो अडचन हो, गभर्मेन्ट लेभलको अडचन चाहिँ पार भएपछि भोलिको दिनमा प्राइभेट गाडीहरूलाई पनि एसोसिएट गर्न सकिन्छ यसमा?
अफकोर्स प्राइभेट गाडी भन होइन, at the end of the day तपाईँको एनर्जी फुटप्रिन्टलाई सेयर गर्ने हो। अहिले भनौँ न, one of the most expensive public transport is flying on a plane. It's a public transport, you pay the ticket, तपाईँ उड्नुहुन्छ होइन। सबैजनाले आफ्नो आफ्नै प्लेन उडाएको भए के हुन्थ्यो होला? हाम्रो गोल भनेको के हुनुपर्छ त भन्दाखेरि तपाईँ एउटा पोइन्टबाट अर्को पोइन्टमा एउटा आफ्नो गाडी लिएर जानुहुन्छ भनेपछि चाहिँ तपाईँले अनयुटिलाइज रिसोर्समा 3टा 4वटा सिट तपाईँको एक्स्ट्रा छ, which means you're consuming more energy होइन। एनर्जी त फाइनाइट रिसोर्स हो, त्यसलाई एनर्जीको पर्सपेक्टिभबाट नै हेर्न मिल्छ होइन। त्यसैले हाम्रो गोल भनेको अल्टिमेटली रिसोर्सेसहरू सेयर्ड हुनु पऱ्यो, whether it's a motorcycle, whether it's a car or a public bus or whatever, resources need to be shared.
त्यही यही क्रममा तपाईँले टुटलले भनौँ न अलमोस्ट अहिले धेरैजना यङ्स्टरहरूलाई केटर गरिरहेको छ, then making them self भनौँ न अर्निङ, एउटा यङ क्राउडलाई पनि अर्न गरि नै रहेछ। देशको सिनेरियो अनइम्प्लोइमेन्ट जुन प्रब्लम छ त्यसलाई समवाट एउटा सर्टेन सेक्सनलाई पनि केटर गरिरहेछ। हाम्रो गभर्मेन्ट लेभलबाट केही नभएको देख्दा मलाई पनि अचम्म लाग्छ एउटा चाहिँ होइन, जुन गभर्नेन्स सिस्टमहरू छ त्यो आर प्रिटी आउटडेटेड because हाम्रो society has grown far so अगाडि भनौँ न, त्यसलाई केटर गर्नको लागि त न्यू रुल्स न्यू लजहरू इम्प्लिमेन्ट गर्नुपर्ने हो। What is Tootle doing to facilitate that के अहिले?
हामी त पब्लिक फोरममा बसेर यो कुराहरू जस्तै डिस्कस गर्ने रहेछौँ, जस्तै भनौँ न डिफ्रेन्ट लेजिस्लेसन फोरम्सहरूमा गएर यो कुरा गर्ने रहेछौँ। I think it will be the government that will have a problem because the public at large will suffer. त्यसैले मेरो विचारमा यसलाई प्रोएक्टिभली हेर्नुपर्ने रोल चाहिँ सरकारकै हो जस्तो लाग्छ।
मैले तपाईँलाई यो क्वेसन किन गरेँ भने नि, म 5-6वटा बिजनेस समिटहरूमा जान्छु जहाँ चाहिँ मान्छेहरूले आइडियाजहरू दिन्छन् होइन, त्यो आइडियाजहरू अहिलेको टाइममा नेपालमा फिजिबल छ कि छैन भनेर हेर्नको लागि त्यसलाई गभर्नेन्स गर्ने खालको केही ल नै छैन होइन। अब जुन भर्खरै बिबिए या एमबिए सकाएर सुरु गर्न खोजेको अन्टरप्रेनर्सहरू हुन्छ, उनीहरू अड्किने ठाउँै त्यही हो क्या। जुन चिजको ल नै छैन त्यसलाई हामी पर्स्यु गरौँ कि नगरौँ, गरौँ भने कसरी गरौँ होइन, नगरौँ भने कसरी नगरौँ, किनभने आफूले त एउटा केही नयाँ सोल्युसन लिएर आउने त हो अहिलेको सोसाइटीमा हुने प्रब्लमलाई होइन। त्यसमा धेरै मान्छे अड्केको छ। त्यस्तो अन्टरप्रेनरहरूको लागि a word of advice, a word of caution, maybe तपाईँहरू if you had to start Tootle again back to 2005 या 2002 या 2010देखि गर्नु पऱ्यो भने would you have taken a little different step, या हुन्छ नि यस्तो खालको आइडियाजहरूलाई चाहिँ यसरी लिएर जानुपर्छ भन्ने केही एउटा छ त्यस्तो?
हेर्नुहोस्, एउटा के हो भन्दाखेरि इनोभेसन अलवेज प्रिसिड्स रेगुलेसन। अर्को कुरा के हो त भने हाम्रो केसमा हामीले सुरु गर्दाखेरि we knew that the existing laws will not allow services like ours. अब त्यसमा दुईवटा अप्सन हुन्छ। एउटा अप्सन के हुन्छ त भन्दाखेरि तपाईँ गएर यातायात मन्त्रालयमा जानुहोस्, गएर त्यहाँनिर गएर भन्नुहोस् हामी यस्तो गर्दैछौँ, के गरौँ भनेर। ए यो कानुन छैन, गर्न पाइँदैन। त्यो भन्ने या त्यो गर्ने बित्तिकै के हुन्छ त, एज एन अन्टरप्रिनियर तपाईँको mind becomes clouded.
The real answer you get is that. त्यो भएको छ, धेरैजनालाई भएको छ।
On day one you don't have motivation and you just quit. तर हामीले त्यो गरेनौँ। किन भन्दाखेरि एज एन अन्टरप्रिनियर तपाईँको सबभन्दा ठुलो एसेट भनेको के हो त भन्दाखेरि तपाईँको युजर बेस हो र त्यसको पब्लिक एक्सेप्टेन्स हो, होइन? र ल भनेको के हो त भन्दाखेरि लमा एउटा थ्योरी नै छ, if something is accepted by the public even though it's not written, it's a law. The law of deemed acceptance कि के भन्छ त्यसलाई, होइन? लयर्सहरूले भन्नु होला तपाईँले बेटर, होइन? त्यसैले हाम्रो केसमा के भयो त भन्दाखेरि we had to grow. हामीले यसरी स्केल एउटा पोइन्टसम्म गऱ्यौँ कि यसको पब्लिक एक्सेप्टेन्स थियो, किनभने हामीले रियलमा एउटा प्रब्लम सल्भ गरेका थियौँ। र त्यो हुने बित्तिकै तपाईँको युजर्सको एक्सेप्टेन्स हुने बित्तिकै त्यसले चाहिँ के गर्छ त भन्दाखेरि ललाई डिमान्ड गर्छ। त्यसैले पहिलोचोटि राइट ब्रदर्सले प्लेन ल्याउँदाखेरि एभिएसनको ल नै थिएन, पहिलोचोटि गाडी आउँदाखेरि ड्राइभिङ लाइसेन्सको ल नै थिएन या गाडी रेजिस्ट्रेसनको ल थिएन, होइन? पहिला नेपाल ब्याङ्क लिमिटेड आयो, त्यसपछि राष्ट्र ब्याङ्क आयो, पहिला ई सेवा आयो, त्यसपछि रेगुलेटरी फ्रेमवर्क्सहरू आयो। त्यसैले एउटा यङ अन्टरप्रिन्यरलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले गर्नुभएको कुनै पनि काम जसको लिगल फ्रेमवर्क छैन तर त्यसले इन्डिभिजुअल सोसाइटीलाई यदि त्यसले बेनिफिट गर्छ भनेपछि you should do it, pursue that to a level where it receives a good public acceptance, होइन? Well and good. If it doesn't, then you at least lobby with the government that this is good and that should be pursued. But never wait for the laws to be there, but there are not going to be laws before you start a business. That's never going to happen.
You think job गर्न जरुरी छ कि तपाईँको डिग्री सकिने बित्तिकै you become an entrepreneur, try something to solve a problem of a society directly?
I never became an entrepreneur to solve a problem. I just became an entrepreneur to express myself. होइन? त्यसैले मेरो लागि अन्टरप्रिन्यरसिप भनेको एउटा it was a way by which I could express myself to the world through the services that we provide. त्यसैले उद्यमशीलता भनेको आर्ट जस्तै हो, म्युजिक जस्तै हो। त्यसैले मेरो एडभाइस चाहिँ के त भन्दाखेरि तपाईँ लाइफमा जे गरे पनि, तपाईँ जब गर्नुहोस्, तपाईँ आर्टिस्ट हुनुहोस्, तपाईँ पेन्टिङ गर्नुहोस्, तर मूलभूत रूपमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि आफूलाई कसरी तपाईँ अभिव्यक्त गर्नुहुन्छ समाजप्रति। किनभने त्यो हुने बित्तिकै तपाईँ success, failure, revenue, no revenue, profit loss, त्यसको उसमा तपाईँ फस्नुहुन्न कि बाइन्ड हुनुहुँदैन, होइन?
You are not binded by the figures.
Those figures and numbers. र अन्टरप्रिनियरको मूलभूत रूपमा क्यारेक्टर हुनुपर्ने नि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? As a businessman it's a different, but entrepreneur is different, होइन?
So you consider yourself an entrepreneur or businessman?
I'm an entrepreneur, I'm not a businessman. I don't think
Because you are doing something that is service oriented.
I'm an entrepreneur and this entrepreneurship will take a form of a business, होइन? त्यो बिजनेसलाई रन गर्न, त्यो बिजनेसलाई प्रफिटेबल बनाउन मेबी मेरो क्यारेक्टरले दिँदैन होला। म एउटा उद्यमी हुँ, I'm an entrepreneur and I take my work like an art. त्यसैले त्यो बिजनेसम्यान र अन्टरप्रिन्यरमा चाहिँ त्यो फरक छ, भिन्नता छ जस्तो लाग्छ। र मैले भने नि तपाईँको, as a young individual, don't think from a perspective of whether you want to solve your problem, किनभने त्यो हुने बित्तिकै तपाईँ एकदमै भीषण एउटा दलदलमा फस्नुहुन्छ जस्तो लाग्छ कि। I think the biggest human wealth is to be able to express yourself freely. And I think that is something that youngsters should choose.
Do you have any businessman kind of partners in the Tootle team right now?
Well, I'll not disclose that at this point in time.
तर भन्न खोजेको कोर टिममा चाहिँ तपाईँ बाहेक अरू
हाम्रो टिममा अहिले छैन, तर as the enterprise grows, तपाईँले ग्लोबली हेर्नुभयो भनेपछि एउटा अन्टरप्रिन्यरले सुरु गर्छ, त्यसपछि त्यसमा इन्भेस्टमेन्ट आउँछ, इन्भेस्टमेन्ट आएपछि त्यसको बिजनेस मोडल, त्यसपछि रेभेन्यू प्रफिटेबिलिटीको एउटा इक्वेसनहरू बन्छ, होइन?
अनि त्यसपछि त्यो कम्पनी अझ ठुलो ग्रो हुन्छ। हामी चाहिँ अहिले कस्तो फेजमा छौँ भन्दा we are still a small startup. त्यो स्टार्टअपबाट बिजनेस ऊ चाहिँ बनिसकेको छैन र त्यो बन्ने प्रोसेसमा छौँ। We are in the process of metamorphosis.
So are you guys ready for an investment? जस्तै कोही इन्भेस्टमेन्ट कम्पनी या कोही investor wants to invest in Tootle, are you guys?
I mean, any startup would be any, you know, any startup would be ready for that.
Okay, that's a good. I am early adopter of Tootle होइन, त्यतिखेर धेरैजना पनि थिएनन् र एउटा ट्रायल पिरियडमै चलिरहेको थियो अनि कतिजनालाई त थाहा पनि थिएन because टुटल भन्ने चिज आएको थियो भने मार्केटिङ त्यति हिसाबमा पनि भएको थिएन। सायद त्यतिखेर नम्बर अफ पिपल एसोसिएटेड एकदम कम पनि थियो होला, त्यो लेभलमा सर्भिस पनि दिन सक्दैन थियो। कुरा गरौँ कम्पिटिसनको। You guys were the first one to do that. Then suddenly came Pathao, an international investment company भनौँ न,
It's more of a Bangladeshi startup.
Nepal बाहिरबाट चाहिँ बङ्गलादेशी स्टार्टअपबाट आएर एकैचोटि ह्युज स्केलमा मार्केटिङ गर्नुभयो। त्यो मार्केटिङ गरिसकेपछि user of using this ride sharing app increase substantially. त्यसले टुटललाई पनि साइड बाई साइड बेनिफिट गरे जस्तो लाग्छ तपाईँलाई?
Of course, I mean, जतिखेर कम्पिटिसन हुन्छ तपाईँको it improves your game, it improves the market, होइन? तपाईँ एक्लै दौडिँदाखेरि मजा आउँदैन नि। When you have a competitor, then it's fun running or playing. You can't play football alone.
तर यो कम्प्युटरले त पुरा ट्याङ्क, गन, सन, ब्याटल सिप सब लिएर आयो एकैचोटि।
होइन, that's pretty decent, which means that that improves your game. त्यसले मार्केटको साइजलाई बढाइदिन्छ, नभए त्यो इन्भेस्टमेन्ट मैले गर्नुपर्ने हुन्थ्यो, होइन? So I mean, it has to be very tactically seen, होइन? हाम्रो बिजनेस स्ट्राटेजी, हाम्रो marketing strategy, we are more focused on impact, how we can make our app more inclusive, महिलाहरूलाई कसरी सेफ गर्न सकिन्छ, पिपल लिभिङ विथ डिसेबिलिटिजहरूलाई कसरी मोबिलिटी दिन सकिन्छ, कसरी बढी जब क्रिएट गर्न सकिन्छ, कसरी हाम्रो बाइकरको रेभेन्यू र इन्कम बढाउन सकिन्छ। त्यसैले हाम्रो business philosophy is more impact driven, होइन? त्यसैले हामी चाहिँ हाम्रो स्ट्राटेजीमा छौँ। अब they could be in their own strategy.
So basically भन्नुपर्दा टुटल र पठाओमा major differences as of today चाहिँ भन्नुपर्दा तपाईँ केमा छुट्टिनुहुन्छ त?
I think we are more impact focused. We are more impact focused.
Impact force.
We care for our, I think you can interview हाम्रो बाइकरको कम्युनिटी, होइन? We offer them better value. We are working on how we can maximize income for them. त्यसैले हामी चाहिँ त्यो उसमा बढी फोकस छौँ अहिले।
टुटल प्रयोगकर्ताहरूले टुटलको सर्भिस लिनको लागि वेज अफ पेमेन्ट अप्सनहरू के के छन् अहिले?
यसको लागि एउटा त अब क्यास नै युज गर्न पायो, अर्को चाहिँ यो ई सेवा, खल्ती, डिजिटल वालेट्सको थ्रुबाट पनि पेमेन्ट गर्न सकिन्छ।
क्यासको केसमा चाहिँ एउटा चाहिँ अलिकति नमिल्न जाने चिजहरू भनेको चाहिँ जस्तै डेसिमल्सहरूमा आयो या राउन्ड फिगर्समा आएन, ई सेवाहरूबाट गयो भने त एक्ज्याक्ट एमाउन्ट टपअप भयो, त्यस प्रब्लम भएन होइन। कतिजनाको केसमा चाहिँ कसरी रिपोर्ट भएको छ भने 264 भएको प्राइसमा राउन्ड अफ गर्दाखेरि राइडरले 270 लिइदिनुहुन्छ, त्यो डिफ्रेन्स एमाउन्ट टुटललाई थाहा नै हुँदैन, त्यो चाहिँ हाम्रो राइडरकोमा जान्छ। सो त्यो एउटा लुप होल भनौँ कि एउटा टेक्निकल प्रब्लम भनौँ कि त्यो नर्मल आउने प्रब्लमै हो नि। जब मान्छेसँग चढ्ने मान्छेसँग पनि चेन्ज नहोला र दिने मान्छेसँग पनि चेन्ज नहोला, त्यस्तो केसमा चाहिँ त्यो सिनेरीहरू आएको छ। त्यसलाई चाहिँ ट्याकल गर्नको लागि what are the systems implemented by Tootle, कि केही छ यसको फ्युचर
जस्तै तपाईँले यदि हाम्रो एप हेर्नुभयो भनेपछि if you're doing it through the digital payment, तपाईँको त्यो पोइन्टमा त आउँदैन, जस 64, 63 त्यसरी आउन सक्छ। तर तपाईँले क्यास अप्सन लिनुभयो भने 63को 62को 65 नियरेस्ट 5मा या नियरेस्ट टेन्समा जान्छ। त्यसैले हामीले त्यसलाई राउन्ड अफ गरेकै छौँ। अहिले पनि तपाईँले एप ट्राई गऱ्यो भने त्यो हुन्छ। अब तपाईँको दोस्रो क्वेसन आयो कि 265 यदि भयो भनेपछि चेन्ज छैन भनेर उसले लिएर गयो, 70 लिएर गयो। जस्तै एज अ कम्पनी हामीले फेयर निर्धारण गरेको होइन, त्यो सजेस्टेड फेयर मात्र हो। त्यसैले हामी फेयर लाग्दैन, हामी रुपिज यति भनेर लेख्छौँ। तपाईँ एज अ राइड प्रोभाइडर र म एज अ राइड टेकर, हामी दुईजनाको बिचको कुरा हो कि सहमति हो कि त्यो। त्यसैले it is up to both of you, होइन?
कि म दिने मान्छे पनि सहमत हुनु पर्यो, लिने मान्छे उसले 300 रुपियाँ लिनु पनि पायो, तपाईँले दिनुहुन्छ
पायो होइन। तर हामीले यदि अहिले त हामीले 100% नै बाइकरलाई दिइरहेछौँ होइन, हामीले 1 रुपियाँ पनि लिइरहेको छैनौँ अहिले। तर त्यो समयसम्म यदि बाइकरले केही लिइरहेछ भनेपछि that is between those two people, र यदि उसले एक्स्ट्रा लिन्छ भने हाम्रो कटमा चाहिँ त्यो आउँदैन, होइन। क्यास इकोनोमीमा I don't think there is anything that you can do यो उसमा।
पर्सनली त केही गर्न मिलेन।
अब कि त एक्सटोर्ट नै गर्यो भनेपछि कम्प्लेन गऱ्यो भने हामी त्यसको लागि एक्सन लिन सक्छौँ, तर दुईजनाको सहमतिमा त्यो भयो भने त्यसलाई चाहिँ भनौँ न प्रविधिले के गर्न सकिन्छ कि we still need to think.
टुटलले काठमाडौँको चाहिँ एउटा ठुलो समस्याको चाहिँ समाधान हो, किनभने यहाँ एकदमै ट्राफिक जाम हुन्छ अनि बाइकको डिस्टेन्स पुग्ने र गाडीको डिस्टेन्स पुग्नेमा आकाश जमिनको फरक छ। सो यो टुटल चाहिँ अहिलेलाई काठमाडौँमा मात्र सेन्ट्रिक छ, यो are you guys planning to go outside Kathmandu?
Yeah, we'll go outside of Kathmandu as well.
So त्यहाँ पनि यो मार्केट होला नै?
अहिले कस्तो हुन्छ भन्दाखेरि Kathmandu is a big market, तर मैले भने नि एज अ लोकल स्टार्टअप हामीले मार्केट नम्बर्स र फिगर्समा मात्र हेर्नु हुँदैन। हामीले के गरिरहेछौँ त भन्दाखेरि हामीले धेरै व्यक्तिको बिहेभियरलाई चेन्ज गरिरहेछौँ, व्यवहारलाई परिवर्तन गरिरहेछौँ। प्रविधि प्रयोग गरेर एउटा ठाउँबाट अर्को ठाउँ जाने त्यो भने हाम्रो स्ट्यान्डर्ड बिहेभियर हुनुपर्छ जस्तो लाग्छ। त्यसैले चाहे त्यो जनकपुरमा होस्, चाहे पोखरामा होस्, बुटोलमा होस्, या धनगढीमा होस्, या महेन्द्रनगरमा होस्, नेपालगञ्जमा होस्, जहाँसुकै होस्, हामीले चाहिँ यो नयाँ व्यवहारलाई परिवर्तन गर्नुपर्ने हाम्रो रोल र रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। त्यसैले मार्केट साइजभन्दा पनि how we can change human behavior to a newer mobility behavior, त्यसमा चाहिँ हामी ध्यान गर्नुपर्छ र न्युवर सेयरिङ बिहेभियरमा त्यो रिजनले गर्दा चाहिँ हामी जानुपर्छ।
मेरो सेकेन्ड लास्ट क्वेसन हजुरलाई, what is in future for Shikshit Bhatta as a person, Tootle as a organization?
I mean, as an individual, of course, मलाई के लाग्छ त भन्दाखेरि I've been extremely lucky and fortunate to be where I am today. Not because I've done anything special. It is just because maybe I was in the right place at the right time doing the right thing. होइन, त्यो कारणले मात्र I've been really fortunate. तर फ्युचरमा अब म के गर्छु, कसो गर्छु, maybe another startup, maybe I continue, I don't know, होइन। तर एउटा चिज चाहिँ हाम्रो गोल के हो त भन्दाखेरि establishing Tootle as a multinational brand, taking this outside of Nepal.
Okay,
I think that's the goal that I have for future, just to set a tone for the rest of the entrepreneurial community that we can take a brand out of Nepal भनेर यो त्यो चाहिँ एउटा मेरो personal goal हो।
personal टुटलको चाहिँ
टुटलको पनि अब त्यो गोलसम्म चाहिँ मेबी टुटल र मेरो गोल अलाइन हुन्छ होला, but after that, I mean, Tootle as an अर्गनाइजेसनको गोल र मेरो एज अ पर्सनको goal might just depart. I don't know. I might be going back to lecturing in colleges, universities, or maybe getting into some other things. I do not know. So अहिले चाहिँ मेबी 5 वर्षको होराइजनमा चाहिँ त्यही छ जस्तो लाग्छ।
एउटा चाहिँ मलाई बिचमा अर्को एउटा क्वेसन थप्नु मन लागेको छ, के भने तपाईँ यति लामो सर्भिससम्म पनि टाइमसम्म सर्भिसमा पनि काम गर्नुभयो, अब एज अ अन्टरप्रेनर पनि गर्नुभयो, तर यो सबै नेपालमै बसेर गर्नुभयो, कहिले पनि साथीभाइहरू या फ्यामिलीको प्रेसरमा बाहिर जाउँ, किनभने तपाईँ टेक्निकल मान्छे, टेक्निकल नलेज भएको जहिले पनि डिमान्ड बाहिर मजाले हुन्छ, अर्निङ पनि त्यही हिसाबको हुन्छ, बाहिर जाउँ, बाहिर गएर केही गरौँ कि भन्ने जस्तो सोच आएन हजुरमा?
होइन, त्यस्तो सोच मलाई आएन, आएको भए त म बाहिरै हुन्थ्यो होला, होइन। किन भन्दाखेरि नेपालमा जतिसुकै समस्याहरू छन्, जति धेरै च्यालेन्जेसहरू छन्, त्यति धेरै त्यो समस्यालाई समाधान गर्ने अवसरहरू पनि छन्, होइन। हामीले जुन काम गर्न यहाँ 5 वर्ष लाग्छ, जुन लेभलमा आफ्नो कम्पनीलाई आफूलाई पुर्याउन, चाहे त्यो सायद त्यो बाहिर अमेरिका या क्यानाडा या अस्ट्रेलियामा चाहिँ 5 महिनामा हुन्छ, होइन। तर 5 वर्ष चाहिँ आफ्नै देशमा बसेर दिउँ न, I think that's more important.
So you always had this patriotism in you?
I always like being in Nepal, होइन। I've traveled across, I've spoken to many Nepalis outside of Nepal पनि, होइन। तर I think Nepal is special, होइन। As a country we are blessed to have everything that we have. It's just that we are in some kind of other issues. तर एउटा जेनेरेसनले चाहिँ यो देशमा सेक्रिफाइस गर्नुपर्छ, होइन। I think that generation is yours and mine. यदि हामीले हाम्रो जेनेरेसनले त्यो गर्यो भने चाहिँ we can definitely change.
नेपाललाई लिएर हतोत्साहित हुने खालको चाहिँ धेरैजना हुनुहुन्छ र जतिजनाले पनि अहिले हेरिरहनु भएको छ, जो चाहिँ फ्युचर अन्टरप्रेनर हुन चाहनु भएको छ, some message to them, some motivational thing or something that you want to say from your heart to the people.
होइन, नेपालमा समस्या भनेको धेरैजनाले के भन्छ त भन्दाखेरि यहाँनिर केही पनि हुँदैन, यहाँ सिस्टम छैन, तपाईँले भनिहाल्नु नि। नेपालमा कम्प्लेन गर्ने व्यक्तिहरू धेरै छ कि, तर नेपालमा लिड गर्ने मान्छे छैन। What we need is a leadership, नेतृत्व चाहिरहेछ। यदि कसैले त्यो नेतृत्व लिन तयार छ भनेपछि त्यो नेतृत्व लिन तयार व्यक्तिको पछाडि लाखौँ युवाहरूको साथ चाहिँ आउँछ, त्यो चाहिँ म भनिदिन्छु। तर यहाँनिर problem is not with anything else, the problem is with leadership. Because हामी जति यङ्स्टर जति हामी त्यो कम्प्लेन गर्छौँ नि, त्यो कति के के गरेर कम्प्लेन गरेर आउँछ, कि त घाम तापेर कम्प्लेन गरेर आउँछौँ होइन, माथि कि चिया खाएर कम्प्लेन गरेर आउँछौँ होइन, कि त कतै बसेर कम्प्लेन गरेर आउँछौँ।
कि चाहिँ आएर कम्प्लेन गरेर
But we are not acting, we just complaining. हाम्रो बिगेस्ट प्रब्लम हाम्रो देशमा के छ भन्दाखेरि हाम्रो माइन्डसेट गरिब छ कि, किनभने हामीलाई बच्चादेखि नै के सिकाएर आइयो भन्दाखेरि नेपाल भनेको सानो देश हो, नेपाल भनेको गरिब देश हो। That's what we been growing up with.
third world country.
र त्यो गरिबी हामी जहाँ पनि देख्छौँ, एयरपोर्टमा पनि देख्छौँ, बस स्टपमा पनि देख्छौँ, हाम्रो काम गर्ने ठाउँमा पनि देख्छौँ, र हामीलाई चाहिँ गरिब र असक्षम भनेर हामी सोच्छौँ कि, तर त्यो होइन। हामी गरिब पनि छैनौँ, असक्षम पनि छैनौँ, होइन। सो जतिखेर हामीले त्यसलाई चेन्ज गरेर चाहिँ we can do something being here, we can innovate, we can invent, we can change things. All that we need is a positive mindset and the courage to lead. त्यति गर्ने बित्तिकै I think we can transform the society. But that transformation needs to start from you as an individual. हामीले आफूलाई ट्रान्सफर्म गऱ्यो भने हामी सोसाइटीलाई ट्रान्सफर्म गर्न सक्छौँ, हामीले सोसाइटीलाई ट्रान्सफर्म गऱ्यो भने हामी नेसन एज अ होललाई ट्रान्सफर्म गर्न सक्छौँ। I think we need to get into a transformational change, and I urge all the youngsters to engage into doing something that can bring about that transformational change, not a transactional change.
On that wonderful note, we come to the end of our show. Thank you so much, and I wish you all the very best.
Thank you. Thank you very much.
Thank you so much for having us.
Thank you. Thank you.
शिक्षितजीसँगको साह्रै युजफुल इन्टरभ्यू पछि let's come to the pointers. Point number 1, एउटा प्रब्लम सल्भिङ सिनारियोमा क्रिएट भएको एप हो टुटल र तपाईँको नयाँ स्टार्टअप पनि 10 जनाको प्रब्लम्सलाई लिनु, त्यसको एउटा कमन सोल्युसन जुन चाहिँ इफेक्टिभ, कम पैसामा र एकदमै सरल तरिकाको तपाईँले सोल्युसन दिन सक्नुभयो भने त्यो नै हुन्छ तपाईँको नयाँ स्टार्टअप। पोइन्ट नम्बर 2, यदि तपाईँको व्यवसाय या व्यापार चाहिँ एकदम सर्भिस सेक्टरसँग रिलेटेड छ भने कस्टमर सेटिस्फ्याक्सन र कस्टमर निड्सलाई एकदमै केटर गर्नुपर्छ तपाईँले। भन्नाले कस्टमर is the king भन्ने सुन्नुभएको होला। त्यसैले आफ्नो बिजनेस, आफ्नो सर्भिसलाई चाहिँ कसरी अपग्रेड गर्दै लिएर जाने, कसरी कन्ज्युमरलाई चाहिँ भ्याल्यु फर मनी दिने, यसमै निरन्तर तपाईँको अपग्रेडेसन र तपाईँको कम्पनीको फोकस चाहिँ त्यही पोइन्टमा हुनुपर्छ सर्भिस सेक्टरमा हुनुहुन्छ भने। पोइन्ट नम्बर 3, तपाईँको बिजनेस मोडलमा जतिजना जोडिन सक्नुभयो त्यति छिटो तपाईँ स्केल अप गर्न सक्नुहुन्छ। टुटलको इक्जाम्पलमा राइडर पनि एसोसिएट हुन पाए, राइड गर्ने मान्छे र राइड दिने मान्छे दुवैजना एसोसिएट हुन पाए, तर सँगसँगै राइड दिने मान्छेको पनि उसले लाइफमा भ्याल्यु एड गर्दै गएको छ, देशमा पनि रोजगारी धेरै सिर्जना गरेको छ। So that adds value to consumer as well as the user. So यो कारणले चाहिँ तपाईँको बिजनेसको स्केलेबिलिटी चाहिँ एकदमै छिटो इन्क्रिज हुन्छ र तपाईँ छिटै नै सबैजनासँग पपुलर पनि हुनुहुन्छ र तपाईँको मोडल धेरैजनाले युज पनि गर्नेछन्। फोर्थ पोइन्ट, कम्पिटिसन आउनु स्वाभाविक हो। कुनै पनि चिज चल्छ, तपाईँले कुनै पनि चिज नयाँ ल्याउनु भयो भने अभियसली कम्पिटिसन आउन बिस्तारै सुरु गर्छ। तर तपाईँले कम्पिटिसन हुँदा हुँदा पनि आफूलाई कसरी अलग्गै राख्ने, कसरी आफ्नो भ्याल्युलाई चाहिँ एउटा राम्रो स्थानमा राख्ने, त्यो चाहिँ तपाईँले आफूले गर्नुभएको बिजनेसको तपाईँको मेन स्ट्रेन्थ पोइन्ट के हो त, त्यसलाई फोकस गर्नु। सर्भिस सेक्टरमा हुनुहुन्छ भने obviously consumer experience, consumer feedback, consumer कम्प्लेन्टलाई कति छिटो ह्यान्डल गर्न सक्नुहुन्छ, यही इर्दगिर्दमा रहेर तपाईँले आफ्नो स्ट्रेन्थमाथि स्ट्रेन्थलाई चाहिँ अरू अरू पावरफुल बनाउँदै लिएर जानुभयो भने चाहिँ कम्पिटिसनले तपाईँलाई केही पनि फरक पर्दैन। साह्रै नै इन्ट्रेस्टिङ बिजनेस मोडल र साह्रै नै इन्ट्रेस्टिङ कन्सेप्ट टुटल अहिले काठमाडौँमा चाहिँ सुचारितै छ। आगामी दिनहरूमा सायद नेपालको विभिन्न ठाउँहरूमा पनि टुटल विस्तारमा जाने नै छ। यस्तै इन्ट्रेस्टिङ आइडिया तपाईँहरूको साथीभाइ या तपाईँहरूले चिन्नुभएको कसैले गरिरहनु भएको छ भने हामीलाई जानकारी दिनुहोस्। प्लिज कमेन्ट बिलो, हामी उहाँहरूको ड्यु डेलिजेन्स गर्छौँ र उहाँहरूको कहानी यदि यसरी नै पावरफुल छ, युवाहरूलाई मोटिभेट गर्न सक्छ र।
र देशको लागि केही न केही कन्ट्रिब्युट गरिरहेको छ भने यही सोमा तपाईँहरू मार्फत हामी लिएर नै आउनेछौँ। र साथसाथै आजको सो तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा लेख्नुहोस्। मन परे हाम्रो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। कस्तो खालको अरू कन्टेन्ट या क्वेसन्स हामीले सोधिए हुन्छ जस्तो लाग्छ प्लिज मेन्सन गर्नुहोला। त्यो सबैलाई इन्कर्पोरेट गरेर म अर्को एपिसोडमा फेरि लिएर आउनेछु। तबसम्मको लागि thank you so much, good bye.
शुभ कार्यको संस्कारमा